गृहमन्त्री सुदन गुरुङले भोट फिर्ता लैजानुहोस् भनेको त जोक थियो भनेर भनेका छन्। आफ्नै निर्वाचन क्षेत्रका मतदातालाई भोट फिर्ता लैजानुहोस् भनेपछि विवादमा तानिएका गृहमन्त्री सुदन गुरुङले उक्त अभिव्यक्ति गम्भीर नभई मतदातासँग गरिएको सामान्य ठट्टा भएको स्पष्ट पारेका छन्। बुधबार राजसभा सभापति रवि लामिछानेले बोलाएको पार्टीको दलको बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूले सो प्रश्न गरेका थिए। सो प्रश्नको जवाफ दिँदै उल्टै गृहमन्त्री सुदन गुरुङले प्रतिप्रश्न समेत पत्रकारसँग गरेका थिए। आफ्नै मतदातासँग मैले भोट फिर्ता लैजानुहोस् भन्न नपाउने, त्यो त सामान्य ठट्टा मात्र थियो भनेर भनेका छन्। केही दिन अघि गोर्खा 1 अन्तर्गत शहीद लखन गाउँपालिका 9 का स्थानीयसँग भेटघाटका क्रममा मतदाताले निर्वाचन अघि गरेका प्रतिबद्धता पूरा गर्न माग गरेका थिए। विशेष गरी स्वास्थ्य सामग्री उपलब्ध गराउने बाचा पूरा नभएको भन्दै उनीहरूको गुनासो थियो। मतदाताको असन्तुष्टिपछि गुरुङले भनेका थिए, छोटो समयमा सबै क्षेत्रमा कायापलट गर्न सकिँदैन, बरु चाहिन्छ भने तपाईँलाई भोट फिर्ता लैजानुहोस् र स्थानीय चुनाव आउँदैछ त्यसमा चाहिँ युज गर्नुहोस् भनेर भनेका थिए। उनको यही अभिव्यक्ति सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा भने चर्चाको विषय बनेको थियो। सोही प्रश्नको उत्तर दिँदै जोक हो र यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर उनले सामान्यकरण गर्न खोजेका छन् र मतदाताको गुनासो र मन्त्रीको जवाफपछि अहिले राजनीतिक वृत्तमा भने नयाँ तरङ्ग उत्पन्न भएको छ।